नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अन्तत बहुचर्चित संघीय निजामती सेवा विधेयकले निकास पाएको छ। चौतर्फी विवाद नै विवादको घेरामा परेको यो विधेयक आजको राष्ट्रिय सभा बैठकले बल्ल टुङ्गोमा पुर्याएको हो। देश संघीयतामा गएको लामो समयसम्म पनि निजामती कर्मचारीहरूका लागि र देशको संघीय प्रणालीलाई व्यवस्थापन गर्न आवश्यक ऐन र कानुन निर्माण गर्न नसक्दा शास्ति बेहोर्नु परेको थियो। जसकारण आवश्यक ऐन कानुन निर्माणका लागि राज्य व्यवस्था तथा सुशासन समितिले विभिन्न प्रावधान समेटेर विधेयकमाथि छलफल गरिरहेकै बेलामा कर्मचारीहरू भने आफू अनुकूलको निजामती ऐन जारी गर्न लबिङमा जुटेका थिए। विधेयकमा समावेश निजामती कर्मचारीका लागि 2 वर्षे कुलिङ पिरियड सम्बन्धी प्रावधानमा असन्तुष्टि जनाउँदै उच्च पदस्थ सरकारी कर्मचारीहरू, मुख्य सचिव, उपसचिव, सचिव तथा सहसचिवहरू प्रावधान हटाउन दबाब दिँदै प्रधानमन्त्री, मन्त्री तथा शीर्ष दलका नेताहरूको दैलो चाहेका थिए। तर पनि समितिले सरकारी सेवाबाट अवकाश पाएका कर्मचारीलाई 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति खान नपाउने गरी कुलिङ पिरियडको प्रावधान राखेपछि अवकाश लगत्तै नियुक्ति हत्याउने दाउमा हिँडेका कर्मचारी ठेगान लागेका थिए। फलस्वरूप उनीहरूले समितिले सर्वसम्मत रूपमा सहमति गरी संसदमा पठाएको विधेयक प्रतिनिधि सभाबाट पारित हुने बेलामा छेडखानी गरी प्रावधान नै हट्ने गरी वाक्यांश थपेर बदमासी गरेका थिए, जसले गर्दा यो विधेयक पेचिलो मात्रै नबनेर व्यापक तरङ्ग नै ल्याएको थियो भने राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवड़ालाई राजीनामा नै दिन बाध्य पारेको थियो। त्यसपछि फेरि यतिबेला माथिल्लो सदनबाट उक्त प्रावधान पुनः समेटेर जाने निर्णय भएपछि अर्को चलखेल स्वरूप उमेर हद बढाएर लामो समय नियुक्ति खान प्रपञ्चमा कर्मचारीहरू जुटेका थिए। जस अनुसार सरकारलाई नै दबाब दिएर प्रतिनिधि सभाबाट सर्वसम्मत भएको कर्मचारीको अवकाशको उमेर हदमा समेत परिमार्जन गर्न सामान्य प्रशासन मन्त्रीबाटै प्रस्ताव पेश गराएका थिए। प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष, दोस्रो वर्ष 59 वर्ष र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने व्यवस्था रहेको थियो। तर यतिबेला विधायन समितिमा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले नै उमेर हदमा सिधै 59 र 60 मा जाने गरी सहमति गर्न प्रस्ताव गरेपछि यो विषय थप पेचिलो बन्दै गएको थियो भने विपक्षी दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तथा जसपा नेपालले अस्वीकार गरेपछि केही दिन बैठकहरू नै प्रभावित हुँदै आएका थिए। यसले मन्त्री नेउपाने र सिंगो सरकार नै कर्मचारीको दबावमा परेको आरोप लागेको थियो, जसले गर्दा आज अन्तिम समयमा आफ्नो प्रस्तावमा सहमति नजुटेपछि मन्त्री नेउपाने नै पछि हट्न बाध्य हुनुभएको थियो। तर पछि उहाँले यो प्रस्तावमा आफ्नो कुनै स्वार्थ नरहेको दावी गर्दै समितिमा जे सहमति हुन्छ त्यसमा जान तयार रहेको बताउनु भएको थियो।
सरकारको तर्फबाट राखेको मैले राखेकै छलफलमा कुनै व्यक्तिगत स्वार्थ थिएन र अब प्रतिनिधि सभाले जसरी पास गरेर पठाएको छ, यो हामीले हिजो अस्तिदेखि छलफल गरेको अवकाशको उमेरको बारेमा जसरी प्रतिनिधि सभाले प्रतिवेदन पठाएको छ त्यही प्रतिवेदन अनुसारै आत्मसात गरेर जाउँ र यो निष्कर्ष निकालेर राष्ट्रिय सभाले एउटा सौहार्दताका साथ यो विधेयकलाई आज पारित गरौँ।
समितिले उमेर हदमा प्रतिनिधि सभाबाट पास भएर आएकै विषयमा सहमति जुटाएपछि आज निजामती विधेयकमा परेको गाँठो फुकेको थियो। त्यसपछि राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्दै समिति सभापति तुलसा कुमारी दाहालले उमेर हदमा प्रतिनिधि सभाको निर्णय सदर गरिएको र कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म अन्य नियुक्ति लिन नपाउने सम्बन्धी कुलिङ पिरियडको प्रावधान राखिएको बताउनु भएको थियो।
147वटा दफामा रहेको यस विधेयकमा प्रतिवेदनको प्रस्तावना सहित 98वटा दफामा संशोधन र एक दफा तथा एक अनुसूची थप गरी विधेयकलाई थप परिमार्जन गरेको छ। प्रतिवेदनले निजामती सेवाका कर्मचारीले आफ्नो कामप्रति व्यावसायिक, निष्ठावान र प्रतिबद्ध बनाउँदै नीति निर्माण एवं कार्यान्वयनमा स्वार्थको द्वन्द्व नहोस् भनी अवकाश भएको मितिले 2 वर्षसम्म अन्यत्र सेवा गर्न वा कुनै नियुक्ति नपाउने गरी प्रबन्ध गरेको छ। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्मत 2082 साल भदौ 17 गते पारित संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदन समक्ष पेश गर्दछु।
त्यसपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नेउपानेले विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव गरे लगत्तै 8 जना सांसदले छलफलमा भाग लिएका थिए। सांसदहरूले राखेको धारणामा मन्त्री नेउपानेले जवाब दिएपछि विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयकको पक्ष र विपक्ष ध्वनिमतका आधारमा विभाजन गर्नुभएको थियो, जसमा विधेयकको विपक्षमा कुनै पनि आवाज नसुनिएपछि अध्यक्ष दाहालले सर्वसम्मतिबाट निजामती विधेयक पारित भएको घोषणा गर्नुभएको थियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 101 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाले पठाएको 60 दिनभित्र सन्देशसहित फिर्ता पठाउनु पर्ने प्रावधान अनुसार आज अन्तिम दिन विधेयक पारित भएको छ। अब यो विधेयक पारित भएसँगै पुनः प्रतिनिधि सभामा जानेछ। त्यहाँबाट पास भएर राष्ट्रपति कहाँ स्वीकृतका लागि सिफारिस हुनेछ भने राष्ट्रपतिले स्वीकृत गरेपछि ऐनमा जानेछ। यसपछि अब सरकारी कर्मचारीलाई कुलिङ पिरियड र उमेर हदको नयाँ प्रावधान लागू हुँदैछ। अब सरकारी कर्मचारीले राजीनामा दिएपछि वा अवकाश पाएपछि 2 वर्षसम्म सरकारी, संवैधानिक, कूटनीतिक वा अन्य नियुक्ति लिन पाउने छैनन् भने उमेर हदमा ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम हुँदैछ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।